मर्ने मान्छे, आक्षेप लगाउने मान्छे ऊ 100% निर्दोष हुन्छ अनि मर्ने मान्छेले बोलेका कुराहरू 100% राइट हुन्छ अनि हामी त्यस अनुसार कानुन बनाउँछौँ भने त्यो मलाई लाग्छ कानुनमै समस्या छ। जबसम्म यो कानुनलाई सुधारिँदैन तबसम्म यस्ता कुराहरू आउँदै गर्छ। सयजना आत्महत्या गर्ने मान्छेहरूले कसै न कसैसँग रिस उठेर आत्महत्या गरेको हुन्छ, उसले कहीँ बाटो देख्दैन अनि उसले एकजना दुःख दिन्छ, यो प्रकारको दुःख पाउँछ, म त मर्छु तर तँलाई पनि दुःख दिन्छु भन्यो भने यस्ता प्रकारका कुराले धेरैजना मैले लेखेको थिएँ, धेरै मान्छेहरू कस्टडीमा हुन बाध्य हुन्छन्। त्यस कारणले गर्दा म त कानुनमै समस्या देख्छु। यो एउटा पाटो कुरा भयो। अब जहाँसम्म रविजीको प्रश्न छ, रविजीसँग मेरो निकै लामो मित्रता छ र त्यो म मित्रताको कारणले यहाँनिर आएको होइन। म सदैव कोसिस गर्छु सत्यको पक्षमा बोलौँ, सत्यको पक्षमा आवाज उठाउँ। रविजीको लागि एकदमै बाटोमा आउँदाखेरि पनि त्यहाँ जाम भयो एकछिन, रवि निर्दोष छ, रविलाई मुक्त गर, त्यो सयौँ हजारौँ मान्छेहरू किन उठे?
के बाटो सबै व्यक्ति हुन सक्छ? यदि हामी बाटो न छौँ भने र बाटो हुन नसक्ने व्यक्तिहरूको लागि प्रोटेक्ट गर्नु हाम्रो कर्तव्य होइन होला र? मलाई जहाँसम्म लाग्छ बाटोको अर्थ नै अरूलाई लाटो बनाउने कोसिस गर्नु होइन र? किन बाटो बन्ने? हामी कहिले पनि भन्दैनौँ मेहनती र सच्चा बन्नु भनेर, तर यहाँ बाटो बनाउने प्रक्रिया छ र बाटोपनकै आधारमा हामी राजनीतिज्ञलाई राख्छौँ र त्यो ठाउँमा पुर्याउँछौँ। र मलाई थाहा छ राम्रोसँग शक्तिको, जब शक्ति केन्द्रित भएर जब मान्छे शक्तिशाली हुँदै जान्छ तब एक किसिमको नसामा चुर हुँदै जान्छ। नसाको आफ्नै प्रक्रिया छ। कति नसाहरू सोडा हालेर पिएर लाग्छ, कति नसा स्मोक गरेर लाग्छ, कति नसा यस्तो हुन्छ कि त्यो ठाउँ र पोजिसनमा बस्दाखेरि नसाले तृप्त हुन्छ र सबै किसिमको नसामा एउटै रूप देखिन्छ कि अर्को व्यक्ति कोही पावरफुल भयो र त्यो सही हुँदैन। यो राजनीतिक परिपाटीले लिएर आएको अहिलेको अवस्था हो यो। यहाँ ध्रुव सत्य भन्ने चिजै छैन। ध्रुव सत्य त ध्रुवीय कारणले भनिएको चिज थियो। यो ध्रुव सत्य जुन चाहिँ कहिले पनि पृथ्वी घुम्दाखेरि पनि ऊ घुम्दैन थियो, जसलाई ध्रुव सत्यको हामीले कुरा राख्यौँ। तर यहाँ ध्रुव सत्यको कुरा गर्यो भने एउटा पार्टीले भनिदिन्छ कुन चाहिँ ध्रुवको कुरा गर्नुभयो। यदि कमरेड ध्रुव सत्यको कुरा गर्ने भने चाहिँ हामी मान्छौँ, नभए मान्दैनौँ। अब त्यो ध्रुवलाई पनि हामीले पार्टीगत हिसाबमा दिने हो भने मात्रै सत्यको कुरा हुन्छ।